सुँगुरको मासु, ढिँडो, डल्लो खोर्सानी, लोकल चामलको भात टक्क लाएर खानुपर्ने हुन्छ है। आज रायोको साग, सुँगुरको मासु होइन, अनि करी, अनि यो ढिँडो, कोदोको ढिँडो, अनि लोकल चामलको भात, अनि यो डल्लो खोर्सानीसँग मजाले आमासँग खान गइरहेको छु है। आमाले टेस्ट गर्नुहुन्छ, कस्तो छ भनिदिनुहुन्छ आमाले। ल भनिदिनुहोस् त, ढिँडो मासु कस्तो भएछ सबै?
मिठो।
ढिँडो मिठो भयो?
मिठो।
मासु साग?
मिठो। मिठो।
मिठो भयो। अब आमाले मिठो भयो भन्ने हुनुहुन्छ होइन, मिठो भयो भन्ने हुनुहुन्छ। अब म खान गइरहेको छु, कस्तो भएछ होइन। जहाँसम्म लाग्छ मिठै भयो होइन। ढिँडोसँग खानु एकदम बवाल हुन्छ नि, रायो सागसँग सुँगुरको मासु त्यो खाने हो है। यम्मी, पिरो पो भएछ त्यो खोर्सानी पनि। साह्रै मिठो भएछ आज पनि ढिँडो।
मिठो।
मिठो लाग्यो मलाई। जाडोमा ढिँडो खाउँ, तागत बढाउँ है। मासु। यम्मी। हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि जाडो पनि एकदम थिपिरहेछ होइन, अनि जाडो पनि थिपिरहेछ। अनि अब गर्मी हुनेवालामा छ है केही दिनपछि। अनि त्यही भएर आज म चाहिँ बजार जाँदैछु। दाइहरूले सुँगुर काट्दै हुनुहुन्छ, त्यही भएर मजाले सुँगुरको मासु लिएर खानुपर्ने हुन्छ है। अनि अहिले चाहिँ 7 बजेको छ है बिहानको। अनि सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु है। अनि यस्तो छ होइन, घाम ढुल्किँदैछ है। अनि चिसो चिसो मौसम छ होइन। अनि यता पछाडि यस्तो देखिन्छ है। जाँदैछु म, हिमालहरू देखिँदैछ उता, मक्काली हिमालहरू। मक्काली हिमालहरू यही हो। मक्काली हिमाल भनेको यही हो होइन। यिनीहरू चाहिँ कुम्भकर्णहरू के के भन्थ्यो, ठ्याक्क थाहा भएन। अनि म जाँदैछु बजार। अनि बिहान बिहान है चिसोमा।
यो भएन।
र मासु फेला फेल रहेछ। यता माथि, यता, यता, यता। थोरै र मासु। फर्किँदैछु, घाम पनि मजाले लागिरहेछ आज चाहिँ है। दिन पनि खुलिरहेछ बवाल। अनि यो साथमा एउटा कुकुर छ होइन, भोटे कुकुर भन्छ होइन, ओ भोटे कुकुर, तर लुते भएको यो भोटे कुकुर। दाजुहरूको हाम्रो कुकुर। यो चाहिँ पछ्याउँदै आउँछ क्या यो कुकुरले मलाई, देख्यो कि आइहाल्छ। अन्त माथिबाट लिएको अरे भोटे कुकुर भन्छ है। अब खोइ यस्तो छ यो।
दामी दिन्छ नि त यसले। यो तल अरुण नदी, अरुण नदीमा चाहिँ यसरी कुहिरोहरू लाग्छ अनि माथि हिमालहरू देख्न सक्नुहुन्छ है। दामी छ नि त फुलेको। अनि म चाहिँ फर्किँदैछु घर, अनि यहाँ एकछिन बसेको। दामी देखिन्छ भ्यू, देख्न सक्नुहुन्छ है। अब यो सुँगुरको मासु धुनुपर्ने हुन्छ, यस्तो छ होइन, यो खुर्किनु पर्ने हुन्छ दामी रायो सागसँग अनि ढिँडो बनाएर खानुपर्ने हुन्छ। अब एकैचोटि धोएर भेट्छु है त म। बल्ल धोइसकेँ, यो भोत्लाहरू खुर्केर सिनिक्क बनाएँ है, टक्क लाएर दामी छ नि त। खानुपर्ने हुन्छ बनाएर टक्क लाएर। रायोको साग अनि यो टिपेर ल्याएको अघि, अनि यो अब सुँगुरको मासुमा लगाएर खानुपर्ने हुन्छ। यो चाहिँ आधी लगाउने हो, ढिँडोसँग बबाल बनाएर खाने हो, यो भुटेर दामी हुन्छ नि त। म मासु काट्नु गइरहेको छु है, मासु काट्नु गइरहेको छु। अब आधी आधी लाउनु पर्ने हुन्छ, नत्र फेरि करङ कर यो मासु आधी आधी लाउनु पऱ्यो, मिलाएर खानुपर्ने हुन्छ। यो आधी भयो यता होइन, त्यसरी काट्नुपर्ने हुन्छ। दामी करङको ढिँडोसँग मजाले बनाएर खानुपर्ने हुन्छ साग, रायोको साग लगाएर टक्क भुटेर दामी खानुपर्ने हुन्छ नि त होइन। यसरी काट्ने हो दामी तरिकाले करङ, त्यो रातो रातो सेतो रातो भएको दामी हुन्छ नि त। हेर्नु होला दामी काट्यो, वाट मिलाएर काट्नुपर्ने हुन्छ। धेरै धेरै ठुलो भयो, दामी हुन्छ नि त सुँगुरको मासु अनि रायो साग अनि ढिँडोसँग कोदोको ढिँडो बवाल तरिकाले। यति लगाएपछि चाहिँ बवाल खानुपर्ने हुन्छ। दामी काटिसक्यो, दामी छ, बवाल बनाएर खानुपर्ने हुन्छ। रातो रातो पनि छ, सेतो पनि छ, बवाल छ। अब म यो सुँगुरको मासु लगाउँछु। यो बोसोबाट तेल निस्किन्छ है, म तेल लगाएको छुइनँ है, गर्ने हो होइन, तेल केही छैन है, यो बोसोबाट निस्किन्छ तेल बिना होइन। छुरीमा यस्तो गर्ने हो। सुँगुरको मासु घन्टा मिठो हुँदैन ढिँडोसँग, रायोको साग ढिँडो बवाल। तेल निस्किँदैछ है, तेल हेर्नु होला निस्किँदैछ है तल तल। सुँगुरको मासुमा तेल लगाउनु पर्दैन, यसैले प्रोडक्ट गरिहाल्छ नि त, बवाल गर्छ नि त हौ।
सुँगुरको मासुमा पल्किरहँ होइन। अब यस्तै हो, सुँगुरको मासु त खानै पर्यो। दामी दामी तेल मिस्यो है तेल। अब बेसार लगाउँछु है, बेसार लगाउँछु, नुन लगाउँछु। अब दामी प्याज लगाएन किनभने थिएन प्याज है, ल्याउनु बिर्सेँ। प्याज सकिगएको रहेछ घरमा, अनि त्यही भएर यो मेथी दडाएको छु, दामी हुन्छ। गोलभेडा लगाउँदिनँ किनभने अलिकति अमिलो हुन्छ कि सागसँग लगाउँदाखेरि बवाल खाने हो नि त। बनाएर यस्तो दामी बनाउँछु। दामी खरियो है। अब साग लगाउनु पर्ने हुन्छ। रायोको साग लगाएँ, लामो लामो आधा चाहिँ काटेको। दामी हुन्छ नि त। यो खोर्सानी लगाउँछु, यसरी चलाउने हो। यो खोर्सानी पनि यो भइसक्यो, यसरी कुच्याउनुपर्छ। यसरी कुच्याएको चाहिँ एकदम पिरो हुन्छ क्या, दामी लाग्छ क्या। त्यो पिसेर लगाएको भन्दा चाहिँ अलिक कडाइ हुन्छ है, यसरी फ्रेस होइन, मिठो पनि हुन्छ। पिसेको भन्दा पनि कडा हुन्छ। अब आफ्नो आफ्नो स्टाइल हो लगाउने, म त यसरी लगाएर कुच्याउँछु होइन। दामी हुन्छ क्या, कडा लाग्छ नि त, पिरो ढिँडोसँग खानुपर्ने हुन्छ बवाल तरिकाले। दामी मक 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 बास्ना आउँदैछ। अब एकछिनमा मसला लगाउनु पर्ने हुन्छ। अब मरमसला लगाउँछु होइन, टक्क लगाएर, धेरै लगाउँदिनँ किनभने आमाले पनि धेरै खानु हुँदैन, अनि त्यही भएर टक्क लगाउने हो, खाने हो। धेर मसला नखाएको राम्रो क्या, एकदम मिठो हुन्छ क्या। यत्तिको टिम्बुरहरू लगाएको छ नि त, लसुन बवाल। अब हल्का रस लगाउँछु, नत्र यत्तिकै फ्राई नै खाने हो भुटुवासँग, बवाल हुन्छ नि त, मिठो। धेर पाक्नु हुँदैन साग, मिठो हुँदैन फेरि। दामी यति भुटुवा खाने हो। दाउरामा पकाएको मजाले उम्लियो है। अब टक्क लगाएर उतार्नु पर्ने हुन्छ, ढिँडोसँग खानुपर्ने हुन्छ बवाल तरिकाले। अब म उतार्छु। अब ढिँडो खानुलाई पान लगाउनु पर्ने हुन्छ है, पिठो लगाउनु पर्ने हुन्छ। यहाँ यो उम्लियो, अब पिठो लगाउनु पर्ने हुन्छ। यसरी बनाउने हो ढिँडो, टक्क लाएर होइन,
मिल्दैन।
यसरी हो। अब त नलाउनु, अब खाने हो टक्क लाएर ढिँडो आमा छोराले जाडोमा बबाल हुन्छ नि त यस्तो ढिँडो खानुलाई। दामी हुँदैछ है। मलाई त अहिले बनाउनु आउँदैन ढिँडो, अनि त्यही भएर आमालाई बनाउनु आउँछ। ढिँडो बनाउने यसरी टक्क आमा छोराले खाने हो। सुँगुरको मासु र साग बबाल। ढिँडो त्यस्तो जाडोमा कडा हुन्छ नि त।
दामी तरिकाले यसरी राख्ने हो ढिँडो। यसरी खाने हो नि त ढिँडो। अब भात लगाउनु पर्ने हुन्छ, धेरै लगाउँदिनँ होइन, ढिँडो पनि छ। टक्क लगाएर अब सुँगुरको मासु र रायो साग अनि ढिँडो बवाल खानुपर्ने हुन्छ। दामी सुँगुरको मासु, ढिँडो, डल्लो खोर्सानी, लोकल चामलको भात टक्क लाएर खानुपर्ने हुन्छ है। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि आज रायोको साग, सुँगुरको मासु होइन, अनि करी, अनि यो ढिँडो, कोदोको ढिँडो, अनि लोकल चामलको भात, अनि यो डल्लो खोर्सानीसँग मजाले आमासँग खान गइरहेको छु है। आमाले टेस्ट गर्नुहुन्छ, कस्तो छ भनिदिनुहुन्छ आमाले। ल भनिदिनुहोस् त, ढिँडो मासु कस्तो भएछ सबै।
मिठो।
ढिँडो मिठो भयो?
मिठो।
मासु साग
मिठो। मिठो।
मिठो भयो। अब आमाले मिठो भयो भन्ने हुनुहुन्छ होइन, मिठो भयो भन्ने हुनुहुन्छ। अब म खान गइरहेको छु, कस्तो भएछ होइन। जहाँसम्म लाग्छ मिठै भयो होइन। ढिँडोसँग खानु एकदम बवाल हुन्छ नि, रायो सागसँग सुँगुरको मासु त्यो खाने हो है। यम्मी, पिरो पो भएछ त्यो खोर्सानी पनि। साह्रै मिठो भएछ आज पनि ढिँडो।
मिठो।
मिठो लाग्यो मलाई। जाडोमा ढिँडो खाउँ, तागत बढाउँ है। मासु। यम्मी। एकदम मिठो लाग्यो, सागसँग पनि मिठो हुन्छ। ढिँडो अझै बनाएर खानुपर्ने रहेछ, ढिँडो पुगेन र। एकदम साह्रै मिठो ढिँडो, धेरै भयो नखाएको पनि।
साह्रै मिठो, पिरो पनि एकदम पिरो, दुईवटा हालेको छ नि पिरो हुन्छ क्या त्यसै। अब भात खानुपर्ने हुन्छ, ढिँडो खाइसक्यो। बबाल। लोकल चामलको भात पनि एकदम मिठो, लोकल धानको भात। सुँगुरको मासु पनि एकदम मिठो रहेछ, सुँगुरको मासु पनि एकदम मिठो रहेछ। अन्त अब जाडो अलिक हराएको छ हौ नि।
हराएकै छैन।
त्यही भएर भेस्ट लगाएर बस्न सकिरहेको छौँ हामीले। हाम्रो गाउँतिर चाहिँ खासै त्यति जाडो हुँदैन क्या, बिहान बेलुका मात्र हो अलिअलि। दामी। लोकल अर्ग्यानिक ढिँडो, साग, रायो साग अनि सुँगुरको मासु सबै अर्ग्यानिक, एकदम मिठो।
अर्ग्यानिक मिठो त हुने भइगयो नि।
एकदम। आमाले खाइसक्नुभयो, अलिकति बढी भएछ, अटेन त धेरै, अनि त्यही भएर यहाँ अब यो कुकुरलाई दिनु पर्ने हुन्छ भात हड्डीसँग मिसाएर। साह्रै मिठो कोदोको ढिँडो अनि सुँगुरको मासुमा रायोको साग लगाएको एकदम दामी। अनि होइन, अब आजलाई यति नै।
हो।
अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई bye bye, see you next vlog है त।